धरान 10मा रहेको सिंहवाहिनी भगवती मन्दिर व्यवस्थापन समितिले ज्येष्ठ नागरिकलाई लक्षित गरी एक दिने निशुल्क आँखा शिविरको आयोजना गरेको छ। समितिले मन्दिरकै प्राङ्गणमा शिविरको आयोजना गरेको हो। समितिले नेपाल नेत्रज्योति संघ मोरङ अन्तर्गत विराटनगर आँखा अस्पतालको सहयोगमा निशुल्क आँखा शिविरको आयोजना गरेको हो। आँखाको समस्या भए पनि उपचारका लागि अस्पतालसम्म पुग्न नसकेकाहरूलाई लक्षित गरी निशुल्क आँखा शिविरको आयोजना गरिएको सिंहवाहिनी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जयप्रसाद निरौलाले जानकारी दिएका छन्। उनले विशेष गरी ज्येष्ठ नागरिकलाई लक्षित गरी शिविरको आयोजना गरिएको बताएका छन्।
हामीले 10 नम्बर वडावासी लगायत अन्य वडावासीहरूका लागि निःशुल्क आँखा शिविर सञ्चालन गर्ने आयोजना गरेका छौँ। र आँखामा लाग्ने विभिन्न खालका रोगहरू हुन्छन्, हामीलाई थाहा भइरहेको हुँदैन। हाम्रो शरीरको प्रेसरको छुट्टै हुन्छ, आँखाको प्रेसर छुट्टै हुन्छ, आँखामा खस्रो भन्ने हुन्छ, यी विभिन्न खालका रोगहरू हुन्छन् र हामीले सबैजना त्यहाँ पुग्न नसक्ने स्थितिका मानिसहरूलाई समेत सेवा सुविधा पुगोस् भन्ने उद्देश्यले विराटनगर नेपाल नेत्रज्योति सङ्घ विराटनगर आँखा अस्पतालको प्राविधिक सहयोगमा हाम्रो सिंहवाहिनी भगवती मन्दिरको आयोजनामा आज एक दिने निःशुल्क आँखा शिविर गरिरहेका छौँ र यसमा सकेसम्म सबैलाई भरपुर फाइदा पुगोस्, सेवा सबैले पाउनुहोस् भन्ने छ। र हामीले अति आवश्यकीय रोगीहरूलाई, आँखाका रोगीलाई आँखामा हाल्नुपर्ने औषधि र पढ्नुपर्ने मानिसहरूलाई रिडिङ ग्लास पढ्ने चस्माहरू पनि वितरण गर्ने योजना रहेको छ र सकेसम्म धेरै मानिसहरू लाभान्वित हुन् भन्ने हाम्रो चाहना छ।
ज्येष्ठ नागरिकलाई लक्षित गरी आयोजना गरे पनि बच्चादेखि वृद्धसम्मका सर्वसाधारणले चेक जाँच गराएको विराटनगर आँखा अस्पतालकै चिकित्सक डाक्टर ज्योत्सना महतोले जानकारी दिएकी छिन्।
यहाँ चाहिँ अब मैले बिरामी जाँच्दै गर्दा हैन, धेरै जसो चाहिँ अब बुढाबुढीहरूमा चाहिँ अब हाम्रो सिनियर सिटिजनहरूमा चाहिँ मोतीबिन्दुको समस्या बढी देखिएको छ। यसैसँग अब चस्मा लाग्ने बिरामीहरू अनि आँखाको नानी त्यो खराब भएको बिरामीहरू, सानो बच्चाहरू एक दुईजना आउनुभयो, उहाँहरूकोमा चाहिँ आँखा पाकेको पनि देखियो होइन। अनि समग्रमा सबै सबै खालको बिमारीहरू देखियो यहाँ। सबभन्दा धेरै चाहिँ मोतीबिन्दु अनि चस्मा लाग्ने बिरामी चाहिँ बढी देखियो।
खानपान र शारीरिक व्यायाम लगायतका कारण सर्वसाधारणमा आँखाको समस्या बच्चादेखि वृद्धसम्म देखिएको बताउँदै विशेष उपचारका लागि अस्पतालसम्म जान नसक्ने आँखाको समस्या भएकाहरूलाई लक्षित गरी विराटनगर आँखा अस्पतालसँग समन्वय गरेर निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको शिविरका संयोजक लालबहादुर कार्कीले जानकारी दिएका छन्। उनले यहाँ उपचारमा आउनेहरूमा मोतिया बिन्दु लगायत विभिन्न खालको समस्या भएको बताउँदै समस्या भएकाहरूलाई उपचारसँगै निशुल्क औषधि र चस्मा वितरण गरिएको बताएका छन्।
करिब 200 जना जतिले सेवा लाभ लिँदै हुनुहुन्छ। अरू यो आँखाको रोगीहरूको सङ्ख्या बढी नै रहेको छ। यहाँ अहिले हामीले मोतियाबिन्दु र यो आँखा कमजोरी भएकालाई चस्मा प्रदान गर्ने र मोतियाबिन्दु जस्तो अपरेसन गर्नुपर्ने प्राविधिकले सल्लाह दिएको हुन्छ। त्यो चाहिँ हामीले उहीँ विराटनगर नै पठाइदिने कोसिस गर्नेछौँ।
धरान उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राईको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त शिविरमा डाक्टर ज्योत्सना महतोसँगै श्रवण माझी, सलीम धमला, आदित्य चौधरी र मनोज कुमार महतोले समेत उपचारमा आउनेहरूको आँखा चेक जाँच गरेका थिए। शिविरबाट 200 भन्दा बढी प्रत्यक्ष रूपमा लाभ लिएका थिए।